फेरि पेट्रोलको भाउ 199 पुग्यो अरे।
धेरै राम्रो गर्यो शेर्पा,
एकै रातमा यति धेरै भाउ बढ्यो होइन, के भएको हो यो?
केही पनि भएन। हिजो भात खाएको थाहा छैन, ती भोट हाल्नेले अहिले बढो भन्न पाइन्छ? मासु र भात खाइसके पछाडि त्यो पैसा निकाल्नुपर्छ र अर्को चुनावलाई पैसा चाहिन्छ, त्यसलाई खाने पैसा जुटाउनु पर्दैन।
पुरा हात भन्यो ठिक।
15 तारिकको दिन आएको होइन रेट, यो बढ्दैछ भन्ने कुरो थाहा थिएन। रेट कहिले बढ्यो? आज कति तारिक? 17 कि 18? सबैको ट्याङ्की भरिदिइसकेको छ त। 18 रुपियाँले बढ्दैछ, 9 रुपियाँले हामीलाई छोड्दै बाँकी रहेको 10 रुपियाँ त बढाएर खा भनेपछि अहिले पेट्रोलियम पदार्थको भाउ बढ्यो हुनाले 3-4 दिन पछाडि हेर्नुहोस् हरेक चिजमा अरू 10% गरेर 10%को मूल्यवृद्धि हुन्छ। 10%को मूल्यवृद्धि समग्र राज्यको। तपाईँहरूले भात कसरी खाने? अब तरकारी नखाने, दुध ल्याउने, दुध र रोटी खाने गर्ने, भुटुन लाग्दैन, तेल लाग्दैन, त्यहाँबाट जोगाउने अनि पेट्रोल हाल्ने। भुटुन पनि हाल्नु पर्दैन, तेल पनि चाहिएन। आउने बित्तिकै तपाईँ हामीले कहिलेकाहीँ पैसाले खाँचो पर्छ नि, जग्गा हुन्छ नि त हाम्रो आफ्नो, अलिअलि त छ नि त हाम्रो, जहाँसुकै भयो भने म जग्गा राख्छु ऋणले भनेर जान्छौँ नि हामी। बैङ्कले ऋण स्वीकृत गरिदियो भनेदेखि पनि हामी खुसी हुन्छौँ। अनि रोका गर्न जान्छौँ, रोका गरिसके पछाडि अब तपाईँले लिगल गर्न आउनुपर्छ, लिगल गरे पछाडि तपाईँको खाता पैसा हालिदिन्छौँ भनेपछि हामी यति एक्साइटिङ भएर जान्छौँ कि त्यो लिगल नपढिकन ल्याप्चे हानेर अनिखेर ऋण बोकेर हिँड्छौँ हामी। तिनै क्याटेगोरीका व्यक्ति हुन्। गोजीमा अलिअलि पैसा चुनावमा खर्च आयो, कति कमिसन आउँछ भन्ने थाहा पाए पछाडि यी पढ्दै नपढी ल्याप्चे हान्छन्।
त्यो एसपिपी भन्नेमा पनि 50 करोड अमेरिकी डलर अनुदान दिने भने भएर त्यसबाट आउने कमिसनको लागि चाहिँ यिनीहरू मरिहत्ते गरे।
यिनीहरू त्यो कमिसनको लागि विशुद्ध कमिसन आउँछ भने पछाडि मास्तिर नपढिकन ल्याप्चे हान्छन्।
यस्तो छ 200 रुपियाँ पेट्रोलको भाउ, त्यो गाडी के गर्नु, न किस्ता तिर्नु न पेट्रोल हाल्नु।
अब सजाएर राख्ने, 2 वर्ष बढी टिक्ने भयो, तिर नगर्नुहोस्, 2 वर्ष बढी टिक्ने भयो गाडी, अनि 7 वर्षले
सजिरहेछ घरमा अहिले 2 वर्ष बढी। यो हिसाबले त 10 वर्ष बेसी टिक्ला जस्तो छ। त्यो किस्ता तिरुन्जेलसम्म त गाडी चढ्न है
त्यो नटिक्ने भने तपाईँको टायर सायर र इन्जिनमा भएको प्लग स्लग बिग्रिने त हो नि, त्यो बिग्रिहाल्छ नि,
होइन, नचलाएपछि त्यो पनि के काम र भने अब तपाईँको गाडीको किस्ता तिरी नभ्याउन्जेलसम्म गाडी चढ्न पाइएला जस्तो छैन कि।
केही गर्नु पर्दैन।
अब 30-35 हजार रुपियाँ गाडीको किस्ता तिर्नै परेन।
अब साइकल किन्ने एउटा, एक महिना पेट्रोल हाल्ने खर्चले साइकल आउँछ, साइकल चढ्ने अनि गाडीमा बसेर सेल्फी हान्ने, फेसबुकमा हाल्ने।
यो दुधमा चाहिँ कुनै पनि आर्थिक वर्षमा चाहिँ यति पैसा बढ्यो भनेर आउँदैन, रक्सीमा चाहिँ हरेक वर्ष बढ्छ। अनि रक्सीमा त्यत्रो पैसा बढ्दा भने विरोध चाहिँ हुँदैन फेरि।
रक्सीको कहानी कस्तो छ भने हरेक गृहिणीले के भन्छन् भने नि, यो रक्सीमा त अझ 100 रुपियाँ बढाइदिए भए हुन्थ्यो भन्छन्। अनि बढे पछाडि 5-7 दिन पछाडि के हुन्छ थाहा छ? छोराको भिसा लाग्यो भन्छ। अब त पार्टी दिनु पऱ्यो नि, त्यही बुढी जान्छ किन्नलाई 500 रुपियाँ तिरेर, 500 हजार हटा कार्ड बोकाइदिए, घोट्ने बित्तिकै रासो पठाइदिए।
ए त्यो त नाटक हो कि
कस्तो नाटक हो? अब त्योभन्दा अर्को विकल्पै छैन त। यी चोरहरूले करोडौँ खाएका छन्।
त्यो त संसदीय समितिले अरब अरब भ्रष्टाचार कुरा हुन्छ, त्यो सब क्यासमा लिए त 1 अरब क्यासमा कति हुन्छ अरे, कति किलो हुन्छ अरे?
1 अरब रुपियाँ पैसा क्यास हुँदाखेरि 1700 किलो हुन्छ।
अनि त्यो 1700 किलो बोरैमा हालेर लिए त यिनीहरूले के
यिनीहरूका सबै 3 दिन 5 दिन लाएर बोरैमा आइपुग्छन् पैसा क्यास। कस्तो कुरो गरे तपाईँको? आलैले कमाइहाल्यो नि, 60-70 लाख रुपियाँ करोड कमाइहाले, 60-70 करोड रुपियाँ पैसा खर्च कटाएर, पहिला नि खर्च गर्यो कसले?
कति? 60-70 करोड।
यो 8 महिनामा मासिक 8-10 करोड नै कमाइ नआउने भने त्यस्तो मन्त्री खान्छ आलैले?
के भने तपाईँले आरोप नलाउने?
कस्तो कुरा गर्न यो देशमा 8-10 करोड कमाइ हुँदैन भने मन्त्री चाहिँ अब खाएर बसिन्छ भने आले जस्तो विद्वान व्यक्तिले कसले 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 भने
आरोप नलाउने कराप झ्याप पार्ला है फेरि तपाईँलाई साइबर क्राइमले, साइबर क्राइमले, साइबर क्राइमले। टाइटल चाहिँ मैले प्रेम आलेले 70 करोड कमायो भनेर हालिदिन्छु है।
कसले 70 करोड कमाए होलान्, हालिदिनुहोस्, कमाए होलान्, कमाए होला न, मलाई झुटो बोल्न आउँदैन होइन।
7 महिनामा 70 करोड होलान् कि कमाए तपाईँले?
साहेबले समाउँछन् भनेर पछाडि लान थपिदिएँ मैले, देशमै पर्छ लान हो लान हो लान लान थपिदिएँ मैले।
होलान् मात्रै। यो चाहिँ फेरि के भन्छ दुई जिब्रे कुरो भयो है।
किनभने साहेबहरूले समाउँछ भने लान थपे, यिन कुरा सत्य हो, पैसा खाएको हो, जोडेर यिन कुरा साँचो हो। रविले जित्छ भन्ने ठाउँमा त्यो क्षेत्रमा टिकट पाउनलाई पो थुरथुर त। जनता पनि त्यस्तै छ। चुनावभन्दा अगाडि भोट हालन्जेलसम्म छ नि, भोट नजान्जेलसम्म चाहिँ मसँग के के नपाए जस्तो। यो त नेताहरूलाई त थर्काएर मसँग त के के नछ भनेर सर्पको मडी नै मैसँग छ भने आज गरेर गर्छन्। ठ्याक्क हालेर बाहिर निक्ले पछाडि झोस मडी खस्या सर्पै हो। फेरि अस्तिको देख्नु भएन, अहिले भाउ बढेन। माधुरी दीक्षितले पनि घरमा गएर मेरो पहिले भनेर कुट्दा कुट्दै
बिमला ओली, माधुरी दीक्षित होइन नि,
हाट माधुरी दीक्षित भन्नु होइन, के को बिमला ओली भन्नुहुन्छ, लाज हुँदो।
बोधराज नेउपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराज सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
यो फेरि पेट्रोलको भाउ 199 पुग्यो अरे।
धेरै राम्रो गर्यो शेरबहादुरले,
एकै रातमा यति धेरै भाउ बढ्यो होइन, के भएको हो यो?
केही पनि भएन। यो हुनै पर्ने थियो र गर्नै पर्ने थियो शेरबहादुरले होइन। दुःख पाउनेले दुःख पाउनै पर्ने थियो। हिजो भात खाएको थाहा छैन, ती भोट हाल्नेले अहिले बडो भन्न पाइन्छ?
ए हिजो मासु भात आज पुरपुरा हात भयो, ठिक।
मासु र भात खाइसके पछाडि त्यो पैसा निकाल्नुपर्छ र अर्को चुनावलाई पैसा चाहिन्छ, त्यसलाई खाने पैसा जुटाउनु पर्दैन।
होइन, पेट्रोलबाट त्यो पैसा निकाल्न सकिन्छ भने मिल्छ र भने।
अब कस्तो कुरो गर्नुहुन्छ? हिजो बिहान अस्तिदेखि तेलको भाउ बढ्ने, 15 तारिकको दिन आएको होइन रेट, यो बढ्दैछ भन्ने कुरो थाहा थिएन। रेट कहिले बढ्यो? आज कति तारिक? 17 कि 18? सबैको ट्याङ्की भरिदिइसकेको छ त। 18 रुपियाँले बढ्दैछ, 9 रुपियाँले हामीलाई छोड्दै बाँकी रहेको 10 रुपियाँ त बढाएर खा भनेपछि पम्प भरेको छ, ताल चलाएर राखेको छ, तेल हाल्नु गए आउँदैन। अनि 10 रुपियाँ दरले लिटरको पैसा खाँदाखेरि एउटा कन्टेनर पेट्रोल पम्पवालासँग कम्तीमा पनि 20 देखि 40,000 लिटर स्टक राख्ने ठाउँ हुन्छ। 40,000 लिटर इन्टु 10 गर्नुहोस्, 4-5 लाख रुपियाँ कमाइ हुने भयो। 20 रुपियाँ बढ्दा दिन त तपाईँको 8 लाख रुपियाँ हुन्छ। 2-3 लाख रुपियाँ दरले उठाउँदाखेरि पम्पै पछि उठायो भनेदेखि करोडको नोट बनिहाल्छ।
अनि कुरो मलाई क्या, अघि ज्ञानेन्द्र साईजी हाम्रो राप्रपाको प्रवक्ता पनि हुनुहुन्छ, उहाँले ज्ञापन पत्र लिएर आयल निगममा जानुभएको थियो। उहाँले एउटा कुरा के भन्नुभयो भने भारतमा चाहिँ मूल्यवृद्धि भयो भनेर नेपालमा मूल्यवृद्धि गर्न पाइँदैन, किनकि भारतमा त प्राइभेट कम्पनीहरूले चाहिँ तेल बेच्छन् भन्नुभयो होइन। के हो मतलब भारतमा बढेको कारणले नेपालमा बढेको हो कि यहाँ चाहिँ तपाईँले भने जस्तो साँच्चीकै चुनाव खर्च निकाल्नको लागि चाहिँ बढेको हो? तपाईँले चाहिँ अलिकति रियालिटी होइन बेस्ट कुरा भन्नु पऱ्यो कि।
यो सुन्नु न, चुनावलाई खर्च निकाल्ने भनेको यिनीहरूको त्यो खर्च निकाल्नु भनेको कमिसन खाने पैसा भने अघि मैले भने मोडालिटी हो। पहिला पेट्रोल पम्पहरूलाई दिने र त्यसबाट कमिसन खाने, घुस खाने, यो यिनीहरूको परम्परागत शैली हो।
बुझेँ।
यो त्यो पैसा त्यहाँबाट खान्छन्।
कति कति आउँछ त्यो त्यसरी दिँदाखेरि?
तपाईँको कुरो देख्दाखेरि मान्छेले काहीँ केही देख्दैन। त्यो 2 रुपियाँ सुन्नुहोस् न, मानिलिनुहोस् अहिले 18 रुपियाँ बढ्दैछ भने 18 रुपियाँ बढ्दाखेरि कम्तीमा 50% बराबरको पैसा पहिला ओइल निगमले लिन्छ।
अनि त्यो त कति ल 10 रुपियाँ राखौँ न,
10 रुपियाँ 9 रुपियाँ दरले लियो भनेपछि उनीहरूले आफूले 20,000 लिटरको स्टक राख्ने भयो भने 20 20 400, 4 लाख रुपियाँ नाफा हुने भयो। 4 लाख नाफा हुँदाखेरि 1.5 लाखसम्म ओइल निगमको कर्मचारीलाई पुग्छ क्या।
10,000 मात्रै हो नि।
हरेक पम्पबाट 1.5 लाख रुपियाँ गर्नुहोस् त, देशमा कतिवटा पम्प छन्। अनि तपाईँको 200,
देशभरिको पम्पमा त भ्याउँदैन होला नि त्यो।
ए बाबा यिनीहरूको जुन पेसा गरेको छ त्यसैसँग गर्ने भयो भने चाहिँ ऊ चाहिँ चुप लाएर बस्छ भने, जसले दिँदैन त्यसलाई पेट्रोलै जाँदैन, लोडिङ हुँदा हुँदै तेरो बाँकी छ भनिदिन्छ, भोलि बिहानबाट जाने भयो, भोलिपल्ट बढाएर रेट गइहाल्छ। तपाईँको त्यसलाई काहीँ केही पनि गर्दैन। अनि त्यसकारण सबै सेटिङमा छिरेकै हुन्छन्, मलाई पनि राख्दै भनेकै हुन्छन्, जम्मै लिएर जान्छन् होइन। पेट्रोल रातारात जान्छ, फेरि जनताले नदेख्ने गरी रातभरि कुद्छ त्यो पेट्रोल बढ्दा दिन। तपाईँको भाउ घट्ने दिन्छ भनेदेखि तेल तपाईँको 2 दिन 3 दिनसम्म मान्छेले उठाउँदैन। तेल नउठाइदिए अस्ति तपाईँको 10 रुपियाँ घट्दा दिन तपाईँले तेल नपाएको होइन।
हो त झन्।
तेल नपाउनुको कारण के थियो भने भाउ घट्दैछ अब नउठाए भएको सिद्धिया पहिला भनिदिने हो, भएको उसले भनिदिइहाल्छ।
ए त्यो निगमले भन्छ
अनि त्यो भन्दै पछाडि खाने यो एउटा सिस्टम। अर्को तपाईँको राजस्वमा सबै कुपन काट्दै लिएर जाने, राजस्वबाट पैसा तिर्ने र भिआइपीहरूले लिएर गएर राख्ने हो, हाल्ने हो त्यसलाई।
10 रुपियाँ घटा जस्तो नाटक गर्यो, अनि फेरि कति रुपियाँ 8 रुपियाँ बढायो नि कि 7 रुपियाँ बढायो, अनि फेरि एकैपटक 21 होइन 21 रुपियाँ बढायो अहिले।
8-7 रुपियाँ बढायो, त्यो गर्दाखेरि अब त्यस पछाडिको 19 रुपियाँ बढ्यो। फेरि 2 हप्ताको 10 बढ्ने रेट लिएर आइहाल्यो नि। 2-4 दिन करायो भने छोडिदिउँ भने
250सम्म पुग्न सक्छ भन्दैछन् नि मान्छे।
ल 250 पुग्न सक्छ भने त्यो शेरबहादुर भन्ने व्यक्तिले राज्यको त्यो पोस्टमा कार्यकारी प्रमुखको पदमा बसुन्जेल त्यसबाट जनतालाई त्यो पेट्रोलियम पदार्थको मूल्य 250 पुग्दै गर्दाखेरि कन्ज्युम कसरी घटाउने राज्यको हितका लागि भन्ने प्रोग्राम बोकेर आएको छ। पब्लिकहरूले जस्तो अस्ति 2 दिन बिदा दिने भन्यो, घुम्न जाने तेल हालेर फेरि कुपनको तेलले घुम्न जान थाले होइन, जनताले सेवा पाएन। जनतालाई कन्ज्युम कसरी घटाउने, राज्यले भाडाका गाडीहरू कसरी कति लिएर आएर राख्थेर भाडामा जुन अस्ति नाकाबन्दीमा चलाएको थियो सेनाका गाडी प्रहरीका गाडीहरू ती चलाएर सब्सिडीमा नन प्रफिटमा चलाउने, त्यो चलाइदिएर मान्छेलाई राहत भाडाको रूपमा अलिकति कम गराउने, त्यो राहत दिने, सामान मास क्वान्टिटीमा सप्लाई गरिदिने ताकि रेट कम हुन्छ। यी अर्थतन्त्रका एउटा क्षेत्रमा असर पर्यो भने त्यसबाट सब्सिडी आउने अर्को सेक्टरको बारेमा सोचेको छ। एउटामा अहिले पेट्रोलियम पदार्थको भाउ बढ्या हुनाले 3-4 दिन पछाडि हेर्नुहोस् समग्र मूल्यवृद्धिमा पेट्रोलियम पदार्थमा 20 रुपियाँ भने पछाडि 180को 20% भनौँ न, यो 10-11% 9%ले वृद्धि भयो होइन,
8% त सार्वजनिक यातायातको भाडा बढिसक्यो त आजबाट है
हो 8-9%ले वृद्धि भयो। 8%का दरले त्यसलाई बढाउँदाखेरि हरेक चिजमा अरू 10% गरेर 10%को मूल्यवृद्धि हुन्छ।
हरेक चिजमा।
10%को मूल्यवृद्धि समग्र राज्यको इन्फ्लेसन रेटै 10%को आउँछ।
अनि हामीले भात कसरी खान्छ?
अनि जम्मा एउटा चिजमा मूल्य बढ्दाखेरि त्यत्रो गरे पछाडि सब्सिडी कसरी? तपाईँहरूले भात कसरी खाने? अब तपाईँले मैले भात खाने त कसरी होइन नि। अब बेलुका रोटी खाने, तरकारी नखाने, दुध ल्याउने, दुध र रोटी खाने गर्ने, भुटुन लाग्दैन, तेल लाग्दैन, त्यहाँबाट जोगाउने अनि पेट्रोल हाल्ने।
तेल किन्नलाई पेट्रोलभन्दा महँगो छ फेरि।
कुन पेट्रोल महँगो छ, तेल अहिले तेल खाने तेल त्यो भन्दैछु त म, दुध किनेर लिएर आउने, रोटी र दुध खाए पछाडि नुन खोर्सानीसँग भुटुन पनि हाल्नु पर्ने, तेल पनि चाहिएन,
खाने तेल, खाने तेल पेट्रोल जति महँगो त्यसको डबल महँगो खाने तेलै छ।
खाने तेल छ। गाउँको मान्छेले दाउरा कसरी बाल्ने त्यो बारेमा सोच होइन। देशभित्र कहाँनिरबाट त्यो औद्योगिक चिजहरू निस्किन्छ त्यसबारेमा सोच होइन। फोहोर मैलाबाट ग्यास निस्किन्छ, प्रविधि आइरहेछ, त्यसको सोच होइन। हाम्रो आन्तरिक रूपबाट निक्लिने केही चिजहरू छन्, त्यसबाट त्यसलाई मूल्याङ्कन निर्धारण गर्ने त्यो सोच होइन। तपाईँको बत्तीको गाडीहरू आजभन्दा 5 वर्ष अगाडिकै तपाईँले सुन्नुहोस्, विद्युतीय गाडीहरू हरेक देशमा विद्युतीय गाडीलाई सब्सिडी दिएर यो तेलमा अप्ठ्यारो पर्छ भने पछाडि ल्याउनु पर्थ्यो। अनि दोस्रो कुरो, राज्यले 50 यहाँ सुन्नु न, यो त्यो कर बढाउने, यता बिजुली ननिकाल्ने, बिजुलीको तपाईँको होइन फिडर लाइनहरूलाई तयार गरेर नेपालभित्र कन्ज्युम गर्ने ठाउँ राखिदिने हो भनेदेखि प्रति मेगावाट 50 लाख रुपियाँ दरले राहत दिन्छु भनेर प्राइभेट सेक्टरलाई छिराएको।
कहाँ भने बिजुली गाडीमा अहिले कर बढाएको होइन सेटिङमा,
आजभन्दा 5 वर्ष अगाडि 6 वर्ष अगाडिको रणनीति लोड सेडिङमा होइन, लोड सेडिङ भए पछाडि फास्ट ट्र्याकबाट गराउने, अनि त्यसपछि गएर जनतालाई त्यहाँ विवाद सम्पादन गर्ने कार्य समिति अर्को बनाउने भनेर त्यो समितिले पैसा खाने ठाउँ मात्र राखिदियो। त्यो विद्युत प्राधिकरणको मान्छेले बैङ्कबाट ऋण नपाएर विद्युत गृह प्राइभेट सेक्टरले बनाउनु नपाएको र मूल्य वृद्धि हुँदै हुँदै 11 करोडमा बन्ने 1 मेगावाट बत्ती बराबर 10देखि 11 करोडमा बत्ती उत्पादन हुन्थ्यो। अहिले यिनीहरूले 12देखि 14 पुर्याउने भए। कपीमा त ऋण खानलाई त 22 करोडभन्दा माथितिर लिएर गइसक्यो 1 मेगावाट बराबर, त्यो पनि 40देखि 50 मेगावाटभन्दा माथितिरको ठुलो आयोजनामा मात्रै, सानामा त त्यो पनि काम छैन। त्यसरी गरे त्यो बत्तीहरू यहाँ लिएर आइदिनु, बिजुलीबाट चल्ने गाडीहरू ल्याउँदै गर्नु, सब्सिडी हुँदै जान्थ्यो त मान्छेलाई, त्यसतिर जान्थ्यो नि। भने त्यो नियत उसले राज्यले कहिले पनि बोकेन।
त्यस्तो
त्यो 50 लाखका दरले दिन्छु भनेको पैसा अहिले उसले कटाएर उसलाई उपलब्ध गराइदिएको भएदेखि 6 महिनाभित्र बिजुली तैँले उत्पादन गरिदिए, त्यो बिजुलीलाई चाहिँ यहाँ ल्याएर राखिदिए, के राष्ट्रिय प्रसारण लाइनमा छिराइदिए, तैँले यो 6 महिनाभित्र चाहिँ छिराए बापत त्यो 6 महिनाको पैसा चाहिँ अहिले दिए, 6 महिनाभित्रै उसले दिने रोयल्टीको राबी राज्य कोषमै पैसा आइसक्थ्यो। त्यस पछाडि गएर त्यसबाट उत्पादन हुन थाल्थ्यो, विदेश पैसा जाँदैन थियो, फेरि राज्य कोषै बलियो हुन्थ्यो। यो सोच कहिले गरेका छन् थाहा छ तपाईँलाई?
होइन, एमसिसीको लाइन बनेपछि आइहाल्छ भने।
अहिले एमसिसी यिनीहरूले यो एमसिसी पनि देश र जनताको हितका लागि गरे भए त ठिक थियो, देश र जनताको लागि हितको लागि गरे हो। यिनीहरू त जनताको अगाडि जे पाए त्यही बोले, आउने बित्तिकै तपाईँ हामीले कहिलेकाहीँ पैसाले खाँचो पर्छ नि, जग्गा धितो हुन्छ नि, जग्गा हुन्छ नि त हाम्रो आफ्नो अलिअलि त छ नि त हाम्रो, जहाँसुकै भयो भने म जग्गा राख्छु ऋणले भनेर जान्छौँ नि हामी। बैङ्कले ऋण स्वीकृत गरिदियो भने दिन पनि हामी खुसी हुन्छौँ। अनि रोका गर्न जान्छौँ, रोका गरिसके पछाडि अब तपाईँले लिगल गर्न आउनुपर्छ, लिगल गरे पछाडि तपाईँको खाता पैसा हालिदिन्छु भनेपछि हामी यति एक्साइटिङ भएर जान्छौँ कि त्यो लिगल नपढिकन साइन धस्काउँछौँ, ल्याप्चे हानेर अनिखेर ऋण बोकेर हिँड्छौँ हामी। यी तिनै क्याटेगोरीका व्यक्ति हुन् जुन हामीले त्यो गरेका छौँ। पैसा पाइन्छ भने जहाँ पनि ल्याप्चे हान्छौँ, त्यसै गरी जहाँ पनि पाइन्छ पैसा, गोजीमा अलिअलि पैसा चुनावमा खर्च आयो, अनि त्यस पछाडि गएर आफ्नो भागमा कमिसन आयो भने चाहिँ कति कमिसन आउँछ भन्ने थाहा पाए पछाडि यी पढ्दै नपढी ल्याप्चे हान्छन्, पढेर ल्याप्चे हाने उनीहरूले।
भनेपछि त्यो एसपिपी भन्नेमा पनि 50 करोड अमेरिकी डलर अनुदान दिने भने भएर त्यसबाट आउने कमिसनको लागि चाहिँ यिनीहरू मरिहत्ते गरे।
यिनीहरू त्यो कमिसनको लागि विशुद्ध कमिसन आउँछ भने पछाडि मास्तिर नपढिकन ल्याप्चे हान्छन्। जसरी अहिले नेपालीहरूलाई सबैभन्दा जनताले बुझ्ने भाषा भनेको तपाईँको ऋण स्वीकृत भयो भने पछाडि गाडीको लोन पास भयो, सुन्ने बित्तिकै कति चाँडो हुन्छ, कति हतार हुन्छ तपाईँलाई गरेर लिगल गरिदिनुलाई।
अब त टाउको फुटाउनु पर्ने भइसक्यो भने यस्तो छ 200 रुपियाँ पेट्रोलको भाउ, त्यो गाडी के गर्नु, न किस्ता तिर्नु न पेट्रोल हाल्नु,
अब सजाएर राख्ने, 2 वर्ष बढी टिक्ने भयो, तिर नगर्नुहोस्, 2 वर्ष बढी टिक्ने भयो गाडी, अनि 7 वर्षलाई
सजिरहेछ घरमा अहिले 2 वर्ष बढी। यो हिसाबले त 10 वर्ष बेसी टिक्ला जस्तो छ। त्यो किस्ता तिरुन्जेलसम्म त गाडी चढ्न है होइन, नचलाएपछि त्यो पनि के काम र भने अब तपाईँको गाडीको किस्ता तिरी नभ्याउन्जेलसम्म गाडी चढ्न पाइएला जस्तो छैन कि।
त्यो नटिक्ने भने तपाईँको टायर सायर र इन्जिनमा भएको प्लग स्लग बिग्रिने त हो नि, त्यो बिग्रिहाल्छ नि, केही गर्नु पर्दैन।
अब 30-35 हजार रुपियाँ गाडीको किस्ता तिर्नै पऱ्यो।
अब साइकल किन्ने एउटा 10 दिन तपाईँलाई त सजिलो नै छ, 1 महिना पेट्रोल हाल्ने खर्चले साइकल आउँछ, पेट्रोलको पैसाले साइकल चढ्ने, अनि गाडीमा बसेर सेल्फी हान्ने, फेसबुकमा हाल्ने,
ए गाडी चाहिँ सेल्फी हान्नलाई मात्रै होइन?
सेल्फी हाल्नु नि।
My God, बिचको अवस्था पो भयो त, नाकाबन्दीभन्दा बेसी चर्को हुने भयो।
यो सुन्नुहोस् है, बरु नाकाबन्दी भएको बेलामा, हिजो लकडाउन भएको बेलामा राज्य फाइदामा थियो। तपाईँको आयात गरेर मात्रै खानेले आयात गर्न नपाएपछि मोबाइल कन्ज्युम भएन त्यतिखेर, पाइन्ट सर्ट पाइन्टहरू फाटेनन्, विदेशबाट जम्मै किन्न पर्ने चिज जोगियो नि त। घरमा बसेर त्यसले लुगा फेर लाएन, कपडा किन्न पनि जोगियो, हरेक कुराहरू जोगिया थियो। बरु त्यो बेला जोगिया थियो जनता। खैर व्यवसाय गर्ने मान्छेलाई आपत परेको थियो, एउटाको पैसा अर्का आफ्नो सामान दिएर एउटा सामान लिएर अर्कोलाई सामान दिएर बिचको खाने मान्छे बिचौलियालाई मार्थ्यो। तर वास्तवमा त कुनै न कुनै जनताको हातमा त पैसा जोगिएरै बसेको थियो। प्लेन चढ्नु नपाए पछाडि प्लेनको टिकट काट्ने पैसा घरमा बसिहाल्छ नि। म बैङ्क घुम्न जाने मान्छेको बैङ्क घुम्न जान नपाए पछाडि मेरो 2 लाख रुपियाँ पैसा त सेभ भएर बस्दैन मेरै घर।
एउटा कुरा नि मलाई यो बताइदिनुहोस् कि यो भिभिआइपीहरूलाई हाल्ने तेल नि राज्यले कति जति दिन्छ मासिक होइन, त्यसमा त्यो पैसा तिर्नुपर्छ कि पर्दैन भिभिआइपीहरूले प्रयोग गरेको तेलको, त्यो आयल निगमले कति घाटा चाहिँ त्यो बेहोर्नुपर्छ, यो चाहिँ जनतालाई प्रष्ट क्लियरली बताइदिनुहोस् त।
यस्तो छ, उनीहरू कसैले तिर्नु पर्दैन, जब एकदम त्यो सम्पूर्ण रकम पैसाको ट्याक्ससहित सबै गरेर भिभिआइपीलाई नियुक्ति गर्दैखेरि फ्युल कति लिटर, अब मान्छे 20 लिटरदेखि सुरु गर्छन् पेट्रोलमा 20 लिटर, अनि त्यस पछाडि गाडी चढ्ने छ भने गाडी महिना मासिक 200 लिटर, 300 लिटर, 500 लिटर, अर्को सवारी दुईवटा तिनवटा राखेर हिँडिन्छ नि सेक्युरिटी गार्डसहित, त्यो सबैलाई कुपनको व्यवस्था हुन्छ। त्यो कुपनमा 100 लिटर खर्च भयो भने 200 लिटर बेचेर खान्छन् र त्यो राजस्वबाट तिरिन्छ, त्यो जनताले कर तिरे पैसा। जस्तो तपाईँ अफिसर हुनुभयो भने
मतलब के त्यो एकछिन एकछिन, त्यो चाहिँ आयल निगमले त्यो पैसा पाउँछ?
ओइल निगमले पाउँछ, ओइल निगमले पाउँछ।
पाउँछ कसले?
तपाईँको सरकारले गाडी किन्दाखेरिको 240% पनि सरकारी गाडीको पनि त्यो राजस्व खातामा दाखिले भएर जान्छ पैसा।
ए, त्यो भिभिआइपीले पनि चढेको पैसा चाहिँ सरकारी कोषबाट जान्छ, त्यो ओइल निगमले पाउँछ।
तिर्दिन पर्ने चाहिँ तपाईँ हामीले तिर्या कर होइन, उनीहरू त करमुक्त भइहाले होइन, उनीहरूले नि कर तिर्छन् क्या, सांसदले नि कर तिरेको छ। सांसदले कर तिर्ने भने चाहिँ कस्तो भनेदेखि राज्यले करसहितको तलब हालिदिन्छ क्या
1% TDS, त्यही हो।
होइन। सब त्यो लिएर आइकन अन्य शीर्षकमा पनि 15% टिडिएस काटेर नि पैसा ल्याउँछन्।
त्यो त अब एक्स्ट्रा पैसा भयो नि, एक्स्ट्रा इन्कम।
अनि होइन, उनीहरू जसले दियो त्यसैबाट ल्याउने भए पछाडि मैले तिरेँ भन्ने हो क्या, तर दिने राज्यले हो नि त त्यसलाई त, उसले कमाएकोबाट तिर्ने होइन नि।
भत्ता पनि
तपाईँले चाहिँ यो भिडियो बनाउनु भयो होइन, तपाईँले भिडियो बनाउनु भयो, त्यस पछाडि यसलाई सेल्स गर्नुभयो, त्यहाँबाट निकाल्नुभयो, त्यस पछाडि बल्ल तपाईँको रिटर्न आयो। रिटर्न आउँदाखेरि तपाईँले जुन यो युट्युबवाला च्यानल भएको कुन देशमा छ त्यसको त्यो संस्थाले तपाईँलाई खर्च दिँदाखेरि राज्यको ट्याक्स तिर्दिएर तपाईँको खातामा पैसा हालिदिन्छ। त्यो पैसा तपाईँले लिएर आइसके पछाडि यदि दर्ता गरेर तपाईँले यहाँबाट चलेको ठाउँ छ भनेदेखि तपाईँले पनि इन्कम ट्याक्स पनि तिर्नु पऱ्यो, त्यो ल्याउँदाखेरिको ट्याक्स पनि तपाईँले तिर्नुपर्छ। अब जब नेट प्रफिट आउँछ तपाईँको हातमा, नेट क्यास आफ्टर ट्याक्स, तपाईँले नेट क्यास आफ्टर ट्याक्स जब तपाईँको हातमा पर्छ, हर एक चिजमा तपाईँले किन्न जाँदाखेरि हरेकमा ट्याक्स तिर्नुपर्छ। तपाईँले 4 पटक ट्याक्स तिर्नुपर्छ कन्ज्युम हुने चिजको। जस्तो तपाईँको अहिले पनि तपाईँ र म गोवा जाने भनेदेखि एक बोतल बियर 45 रुपियाँमा कति खाने, आइसी 45मा, आइसी 45 भने कति, 80 पनि परेन, कति पऱ्यो, 72 रुपियाँ होइन, 72 रुपियाँमा बियर पाउनुहुन्छ तपाईँले। नेपालको जस्तै बियर, त्योभन्दा अर्को सस्तो त 25 रुपियाँ पाउनुहुन्छ, किङफिसर सानो बोतलवाला त मिडीको, त्यति त हो नि।
ए 25 रुपियाँमा।
तपाईँलाई त्यहाँ होटलमा आइल्यान्ड जान्छु भन्नुभयो भनेदेखि 800 रुपियाँ पैसा आइल्यान्ड गएको आएको, तपाईँलाई बिचमा खाजा खुवाइन्छ अनि खाना पनि खुवाइन्छ, खानासहित खाना के हुन्छ अब चिकन खाना खाने कि अनि फिस खाना खाने र खाना नि खुवाउँछ, 800 रुपियाँ भन्छ। तपाईँ 1000को टिकट काट्नुभयो भनेदेखि तपाईँलाई बियर फ्री भनिदिन्छ होइन। म पनि त्यही लोभले फसेको एकचोटि, कसरी फसेँ थाहा छ? त्यो 25 रुपियाँ जाने बियर लिएर गएको हुँदो रहेछ, 2 बोतलभन्दा खान नपाइने, फोकडे 200 बढी तिरो टिकट काट्दाखेरि, 2 बोतल बियर खाँदा 600 उठ्ने रहेछ, पैसा उठ्छ भनेर खाइदिएको नि त, नेपाली न परे, लोभ लागेन। अनि 25 दुना 50को रहेछ, 150 रुपियाँ बढी तिरे, दुईवटा खाए पछाडि त्यो गर्मीमा खाइसक्नु भएन क्यारे,
कहाँ एकचोटि प्लेन चढेर आएको म, कताबाट
पानी छामे चिसो, माथितिर खपिसक्नु गर्मी हो।
एकचोटि अबुधाबीबाट प्लेन चढेर आएको होइन, त्यो प्लेनको टिकटको भन्दा बेसी पैसा त नेपालीहरूले रक्सी खाइदिने रहेछन् त्यहाँबाट।
हो, त्यो नेचर त म कहाँ थियो नि त, तर उनीहरूकहाँ त्यो रक्सी खाएको रक्सीको पैसा होइन, फेरि रक्सी त्यहाँ पाउने भनेको मैले अघि भनेकै हो, फेरि प्लेनभित्र पनि ड्युटी फ्री।
सुन्नु न, मैले अघि हाम्रो सन्तोषजीसँग पनि यो कुराकानी गरिरहेको थिएँ होइन। यो दुधमा चाहिँ यो कुनै पनि आर्थिक वर्षमा चाहिँ यति पैसा बढ्यो भनेर आउँदैन, रक्सीमा चाहिँ हरेक वर्ष बढ्छ। अनि रक्सीमा त्यत्रो पैसा बढ्दा भने विरोध चाहिँ हुँदैन। फेरि दुधमा चाहिँ 1 रुपियाँ बढाउँदा पनि मान्छेहरू विरोध गर्छन्।
यस्तो छ, बडा रमाइलो छ क्या यो रक्सीको कहानी।
हेर्नुहोस्, यो दुइटा जोडेर भनिदिनुहोस् न।
सुन, रक्सीको कहानी कस्तो छ भने असङ्गठित व्यक्तिहरू भएको हुनाले जस्तो हामीहरूका साना दलहरू र अभियन्ताहरू भनिन्छन् नि, यी असङ्गठित हुन्, यिनीहरूको जित्ने हैसियत काहीँ पनि हुँदैन पार्टीको। यी बोल्छन् धेरै, किसान पनि त्यही हो, यी एकै ठाउँ एकीकृत हुँदैनन्। माल बेच्न छोडिदिउँ भने दिन त भोलिपल्टदेखि खान नपाउने त बढी पैसा हालिहाल्छ नि, त्यो हाल्छ नि, खाँचो परे पछाडि हाल्ने होइन, आवश्यकताले हालेको त हो नि।
होइन, आन्दोलन त गरेकै हो नि, बाटोमै दुध खनाएर आन्दोलन गरे होइन र भने, तर पनि बढाउँदैन सरकारले।
यहाँ सुन्नुहोस्, अब सुन्नुहोस्, अब के गर्ने, तिनीहरूको एक दिनको हो, खनाको दिनको पनि यत्रो अनुहार लाएर घर फर्किया छ, बरु खिर पकाएर खान पाए हुन्थ्यो भनेर। अनि त्यस पछाडि पेल्नेलाई पेल्न सजिलो भएन। बियरमा तपाईँ बडा रमाइलो कुरो सुन्नुहोस्, बियरको र सुर्तीजन्य पदार्थको भाउ बढ्छ हरेक बजेटमा, भाउ बढाए हरेक आर्थिक बजेटमा।
हरेक आर्थिक वर्षमा बढ्छ
अनि हरेक गृहिणीले के भन्छन् भने नि, हरेक गृहिणीले यो रक्सीमा त अझ 100 रुपियाँ बढाइदिए भए हुन्थ्यो भन्छन्।
है।
हरेक गृहिणीले भन्छ, ल उसले खाएको देखेर के रक्सी नखाइदिए हुन्थ्यो भनेर, होइन, बढ्छ। अनि बढे पछाडि 5-7 दिन पछाडि के हुन्छ थाहा छ? छोराको भिसा लाग्यो भन्छ। अब त पार्टी दिनु पऱ्यो नि, त्यही बुढी जान्छ किन्नलाई 500 रुपियाँ तिरेर, 100 रुपियाँ बढेकोमा तिर्न जान्छ नि, त्यो बुढी आफै सर्भ गरिदिरहेको हुन्छ, होइन।
ए
अर्को दिन के हुन्छ, आज त राम्रै कमाइ भयो बुढी, 50,000 जति आयो, आज मजाले खानु पऱ्यो भने किन होटलतिर जानुहुन्छ, म यहीँ घरै ल्याइदिन्छु नि, यहीँ खानुहोस् न भन्छ। फेरि बढ्छ त लोनले खाँदाखेरि उसले तिर्नुपर्छ भन्ने कुराको उसलाई थाहा हुँदैन, बडो ठिक्क भयो भन्छ। यो त ओपनली इज्जतदार तरिकाले खाने हो भने र त्यसलाई त्यो सस्तो रेटमै राख्ने हो भनेदेखि सेल्स पनि बढ्छ, आवश्यक मात्रामा मात्रै मान्छेले कन्ज्युम गर्छ। अनि त्यस पछाडि गएर यसको अनाधिकृत तपाईँको कर छली हुने त्यो हुने काम पनि हुँदैन।
डुप्लिकेट बनाउँदैनन्।
जस्तो अमेरिकामा बस्ने मान्छेहरूले जिटिपिएस सँगै गएर बस्छन्, खान्छन्, $1 बियर खान्छ, $1। नेपालीले कतिमा खान्छ? कति डलर? $3 त नेपालीको पसलमा किन्ने रेट हो।
कहाँ $3? 500 घटीको त कुन बियर आउँछ र अहिले?
ल एभरेज कार्टुनै किन्दाखेरिको भनिदिएँ मैले, ल न 400 घटी आउँदैन, त्यही भएर मैले 3-3.5 डलर तिर्छ, ऊ $1 खान्छ।
कार्टुनै किन्दा नि आउँदैन अहिले त, 400 घटी त आउँदैन अहिले
ऊ जम्मा 2 बोतल बियर खाए पछाडि जुरुको उठेर हिँड्छ, दिनौँ खान्छ, बरु 2 बोतल खान्छ, होइन। नेपाली के छ, $4 बियर खान्छ। यदि अझ भित्रतिर गएर यताउति दायाँ बायाँमा गएर खान थाल्यो भने उसको $7 पर्छ। $7 पर्ने ठाउँमा चाहिँ 7 बोतल खान्छ नेपालीले। मौका हो नि त, खाएको खाइ गर्छ, अर्काले किनिदियो भने खाएको खाइ गर्छ, फ्रीमा खायो भने हो।
फ्रीमा पायो भने त।
यो खराबी हो तपाईँको बियरबाट। अब यो बियरमा त्यसरी कर लगाउँदै लिएर जाँदाखेरि हरेक बोतलको राज्यकोषमा पुगेको छ। मलाई चाहिएको चाहिँ त्यो हो क्या, क्रस म्याच छैन क्या देशमा, राज्य कोषमा पुग्दैन, अन्तिम उपभोक्ताले खाँदाखेरि चाहिँ जम्मै तिर्नै पर्छ।
त्यो बोतलमा पनि होइन 1 नम्बर 2 नम्बर भनेर पठाउनु पर्ने क्या होइन?
1 नम्बर 2 नम्बर भन्नु पर्ने। तपाईँको मैले त सबैभन्दा सजिलो उपाय तपाईँलाई बारम्बार भनेको छु नि, 500 1000 हटा, कार्ड बोकाइदिए, घोट्ने बित्तिकै रासो पठाइदिए।
ए त्यो त नाटक हो कि त्यो क्रिप्टो
कस्तो नाटक हो अब, त्योभन्दा अर्को विकल्पै छैन त। यी चोरहरूले करोडौँ खाएका छन्, छैन अरिकन कसले
त्यो त त्यो करोडौँ क्यासमा लिए त यिनीहरूले भने क्या, त्यो अरब अरब भ्रष्टाचार गरेका छन् हो किन? ल भन्नु, संसदीय समितिले अरब अरब भ्रष्टाचार कुरा हुन्छ, त्यो सब क्यासमा लिए त 1 अरब क्यासमा कति हुन्छ अरे, कति किलो हुन्छ अरे?
हो 1 अरब रुपियाँ पैसा क्यास हुँदाखेरि 1700 किलो हुन्छ।
अनि त्यो 1700 किलो बोरैमा हालेर लिए त यिनीहरूले के
यिनीहरूका सबै 3 दिन 5 दिन लाएर बोरैमा आइपुग्छन् पैसा क्यास। कस्तो कुरो गरे तपाईँको? यिनीहरूले चेक लिएका छन् भने नि
कहाँ कहाँ कस्ता कस्ता ठाउँमा तपाईँ क्रिप्टोको कारोबारमा गएर लाँदो रहेछन्, सुनका कारोबारमा
यहाँ सुन्नुहोस् सर, यहाँ सुन्नुहोस्, तपाईँको करप्सनका सबै कुराहरू हेर्नुहोस् है। तब छोरो अस्ट्रेलिया छ, सुन्नुहोस्, छोरो अस्ट्रेलिया छ अथवा दुबईमा एकजना मान्छे बसिया छ, दुबईबाट नेपाल पठाउनेहरूको पैसा 1 रुपियाँ 2 रुपियाँ बढी तिरेर त्यहाँ कलेक्सन गरिन्छ, त्यो पैसा त्यहीँ राखिन्छ।
भिल्ला रे अझ।
यहाँको नोट लिएर गएर अहिले 1 लाखभन्दा बढी हाल्न नपाउने भनेर बेला बेला नियम बनाइरहेछ नि त्यो सरकारले। अनि एक एक लाखका दरले 5वटा ब्याङ्कमा गएर 79,000 79,000 79,000 लाग्दै पछाडि 4,96,000 गयो, त्यहाँ खाता हालिदिन्छ। नागरिकता राखेरै हाल्नुपर्छ भने एकजना दुईजनाको नागरिकता राखिदिन्छ, 2 लाख 5 लाखका दरले पैसा हालिदिन्छ। सामान्यतया विदेशमा बसेको नेपालीको छोराले पैसा पठाउने भनेको नेपाल पठाउने 1 लाख 2 लाख हो।
उसले 1-2 लाख हुने बित्तिकै उहाँ हराउला के हराउला घर पठाइदिइहाल्छ। त्यो पैसा कलेक्सन गर्दै लिएर जाने हो, अनिखेर त्यहाँ मास बनाउने हो।
होइन त्यो ठिक छ, ठिक छ।
100जनाको तलब बुझिया दिन लिइदिन्छन् यिनीहरूले।
अनि तपाईँले भनिसक्नु भएको छ, यो तपाईँले हुन्डीको कुरा गर्नुभयो, हुन्डी बाहेक पनि अन्य रचनात्मक तरिकाले भ्रष्टाचार गर्छन्, यो कुरालाई हामीले एक्नोलेज गर्नुपर्छ।
छ
अब अर्को एउटा कुरा म तपाईँलाई सोध्न खोजेको नि, त्यो हाम्रो के अरे मार्सी, के उहाँको नाम, दुर्गा प्रसाई, मलाई मार्सी पनि भन्दो रहेछन् कि आज लोकान्तरिक अलि लेखिरहेको छ, उहाँलाई सुनको लौरी आयो अरे कि गिफ्ट, अनि एयरपोर्टमा चाहिँ भन्सारमा त्यसको मेन्सनै गरेको छैन अरे होइन।
दुर्गा प्रसाद मार्सी चामल।
अब अरूले चाहिँ एक तोला सुन ल्याउँदाखेरि पनि कर्याप झ्याप पार्ने, त्यसको भन्सार तिराउने, अनि अब राजकुमार साहबले चाहिँ पुरै लट्ठी नै बोकेर आउँदा पनि मतलब नहुने, कस्तो अचम्म नि।
यहाँ सुन्नुहोस् एउटा कुरो, उसलाई राजकुमार भनेर भिभिआइपी सेक्युरिटी उ गरेर भिभिआइपीबाट क्रस गराएको छ एउटा।
क्रस गराए पनि के ल्याएको छ भन्ने कुरा त त्यसको साटो गन ल्याएको भए के हुन्थ्यो त्यहाँ?
सुन्नुहोस्,
सुन्नु,
इन्डियाकाहरूले जम्मैले लिएर आइरहेको छन् नि, भिभिआइपी जाँदाखेरि कुन चाहिँको टेस्ट गरिरहेको छन् त यहाँ?
ए बन्दुक बोकेर ल्याउनु नि पायो भिभिआइपीले,
ए यिनीहरू जेसुकै लिएर आएको छन् त, अनि यिनका घरमा छैनन् त भने यिनीहरूले आफूले खाने कुकिने गर्ने बोकेर लिएर आएका हुन्छन्, यिनीहरूले खाने आफूले पनि लिएर आउँछन्। भिआइपी प्रयोग गरिसकेका ठाउँमा चेकपोस्ट हुँदैन।
चेकपोस्टै हुँदैन के भने?
भिआइपी प्रयोग गरेका ठाउँमा चेकपोस्ट हुँदैन।
अनि हाम्रो देशभित्र गन्स एन्ड एम्युनेसन्स, बम आउला, बारुद आउला, ड्रग्स आउला, त्यहाँ गर्नु पर्दैन चेक त्यसो भए?
सुन्नुहोस् एउटा कुरो, त्यो जस्तो हाम्रो प्रधानमन्त्री जाने भयो, हाम्रो प्रधानमन्त्रीले उताबाट गएर 2 तोला सुन ल्याए भन्ने कुरो भएन। यो जति रोक्न पर्ने छ त गरिबको र सामान्य व्यक्तिहरूलाई राखेको। अहिले पनि जम्मै जति दुर्व्यसनीहरू हुन्छन्, जति ती माफियाहरू हुन्छन्, जति तस्करहरू हुन्छन्, तस्करले के गर्छन्, 5-10 हजारको लोभ देखाएर टिकट म काटिदिन्छु, यो 5 तोला सुन त बोक्दै भनेर लिएर हिँड्छन्। 20,000को टिकट हुन्छ, 20,000को टिकट काटिदिन्छन्, 5-5 तोलाहरूले सुन बोकेर आउँदाखेरि त्यति सुन बढी बोकेर आइन्छ, त्यहाँबाट लिएर आउँछन्।
त्यो त छता छ नि सुन्नु न, अनि त्यो छ नि 1 अर्ब 2 करोडको हेरोइन चाहिँ कसरी भित्रेछ नेपाल?
सबै सेटिङ तपाईँको त्यतिखेर नहेर्ने, यिनीहरू त आँटाको पिठो भनेर बाहिर निकालिहाल्छन्।
अनि पेटभित्र अनि मलद्वारमा पनि के भन्छ लुकाएको, सुन्नु न, पेटभित्र भएको क्याप्सुल, मलद्वारमा लुकाएको सुन यिनीहरूले भेटाउँछन्।
त्यो त्यत्रो आइडिया लगाउने चाहिँ सेटिङ नभएकोले
1 अर्ब 2 करोडको हेरोइन किन भेट्टाएनन्? मेरो त्यहाँ प्रश्न छ क्या सर यो।
कसरी भेटाउँछन् त? तपाईँको आँखा फुट्ने गरी हिर्काए पछाडि यसको भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट तुरुन्त पाइनेछ भन्ने तोक आदेश लागेको, गभर्नरको तोक आदेश बुझाएपछि आँखापट्टि लाग्दैन? तोक आदेश हुन्छ त, ठाडो आदेश बुझाउने हो नि त, पत्रै पत्र।
त्यही भएर अस्ति आलेले पनि हिर्काएको छैन आँखा फुट्ने गरी,
त्यही हो, नदेख्ने गरी, नदेख्ने गरी त्यो चिज पाए पछाडि अब आलालाई पनि राम्रै छ नि, नपाए हो त नि।
नदेख्ने गरी। त्यो नपाएपछि हिर्काएको हुन्छ नि,
अब फुकाल्ने भयो, फुक्लिने ग्यारेन्टी भयो, अस्तिको बाँकी थियो होला,
काम नभए।
आलैले कमाइहाल्यो नि, 60-70 लाख रुपियाँ करोड कमाइहाल्यो, 60-70 करोड रुपियाँ पैसा खर्च कटाएर, पहिला नि खर्च कति कसले यो 8 महिनामा मासिक 8-10 करोड नै कमाइ नआउने भने त्यस्तो मन्त्री खाइन्छ आलैले?
कति? 60-70 करोड? के भने तपाईँले? आरोप नलाउने,
कस्तो कुरा गर्नुहुन्छ यो देशमा?
आरोप नलाउने,
8-10 करोड कमाइ हुँदैन भने मन्त्री चाहिँ अब खाएर बसिन्छ भने आले जस्तो विद्वान व्यक्तिले कसले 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 भने साइबर क्राइमले?
कर्याप झ्याप पार्ला है फेरि तपाईँलाई साइबर क्राइमले, साइबर क्राइमले, साइबर क्राइमले, आलेले।
तपाईँको हरेक क्षेत्रमा यो बोलेका शब्दहरू भ्रष्टाचार भयो, त्यहाँ मान्छे नियुक्ति गर्नु पर्यो, त्यसलाई कुट्नु पर्यो, अनि त्यसलाई मुखै छोड्नु पर्यो। रिस उठेको कारण के? अस्ति ती माधुरी दीक्षितले पनि घर गएर मेरो बहिनीले भनेर कुट्दा कुट्दै
बिमला ओली, माधुरी दीक्षित होइन नि,
हाइट माधुरी दीक्षित भन्नु होइन, के को बिमला ओली भन्नुहुन्छ, लाज हुनु। त्यो माधुरी दीक्षितले त्यसो भनेर भने बाहिर निस्के पछाडि मेरो पैसा लिनु त्यो जानु गएको भनेर भने होइन, भने होइन, पैसा नतिर्दिएर भनेर।
कुरो त दामकै रहेछ, कुरो दामकै रहेछ, मालकै रहेछ।
दामका कामका मालका चालका यिनका, ए बाबा यिनीहरू इन्द्र आसनमा पुगेका मान्छे हुन्। इन्द्र आसन भन्छ नि राज्यमा, इन्द्रले आसनमा बस्दाखेरि इन्द्रले मदिरा पनि खाने होइन, इन्द्रको छुट्टै भयो, सोमरस अमृत खाने भए, अनि त्यस पछाडि गएर अप्सरा नचाएर बस्ने होइन।
त्यत्रो कमाए है त्यसो। अब त्यसो सुन्नु होइन, मेरो क्युरियोसिटीको लागि नि, अनि झाँक्रीले चाहिँ कति कमाउनु भयो होला त मन्त्री झाँक्री?
तपाईँको यो कुनै पनि अस्तिको केसमा आलेले रोक्नुको कारण, आले लगायतको ती मन्त्रीहरूले चुनावमा अख्तियार लागू हुन्छ नि त, नयाँ कामहरू गर्न पाइँदैन नि त, आचार संहिता लागू हुन्छ नि त।
80 करोड।
तत्कालीन अवस्थामा जम्मा भएका फाइलहरू एप्रुभ गराएर क्यास बुझिसक्नु पर्ने थियो।
बजारमा क्यास सर्टेज छ भन्ने बित्तिकै क्यास कलेक्सन हुन सकेन।
ए त्यो क्यास कलेक्सन हुन नसकेको कारणले चाहिँ त्यो फोन अडियो
हो, त्यो भएको हुनाले फाइल रोकिरहेको थियो। त्यो फाइल बाँकी राख्नु भए पछाडि त्यो फाइलमा हाम्रो त्यो बालुवाटारमा बस्या ठुल दाजु भन्ने छ नि एउटा निन्द्राकाल, त्यो निन्द्राकालको पनि भाग आउने भएको हुनाले अनि कुरेर बस्या, नत्र अर्काले अर्काको मान्नु पर्दैन।
ए त्यो त्यो अडियो प्रकरण त त्यो फाइल अगाडि बढाउनको लागि चाहिँ उनीहरूले आनाकानी गरिदियो होला। अब यो मन्त्री जान लागिसक्यो, अब अर्को मन्त्रीबाट अलिक बढी आउँछ अनि त्यो यस्तो होला कि अब अर्को मन्त्री आएपछि अलिक कममा हुन्छ, बरु हाम्रो भाग बेसी आउँछ।
उसले दिनुपर्ने बाँकी रकम किन त दिनु? होइन, परेन, त्यस्तो कुरै बुझेन। अब पहिले एग्रिमेन्ट गरे मध्येको यति उठ्न बाँकी छ, म यहीँबाट कमाएर दिन्छु भने हुन्छ नि त। यस्तो भयो तपाईँको।
ए त्यो यस्तो हो, सरकारी कर्मचारीले चाहिँ त्यो मै मात्रै खान्छु, यो मन्त्रीलाई के दिनु, अब यो मन्त्री फुत्किन लागिसक्यो भनेर गरे होला, अनि उसले गएर बजाइदियो।
यहाँ सुन्नुहोस्, जब ओह्रालो लाग्यो मृगलाई बाछालाई नि खेद्छ भनिन्छ नि, जस्तो टेलिकमको हाकिम बनाएर लिएर आइयो, हाकिमले पैसा उठाउँदाखेरिको के हुन्छ, अब अख्तियारमा अथवा कुनै ठाउँमा आए, आउँदाखेरि 20 करोड क्यास आजै बुझाउने र बाँकी 20 करोड चाहिँ सेवा अवधिमा भित्र तीबाट कमाउँदाखेरि कमिसन बिचबिचबाट लिएर आएर बुझाउने भन्ने शर्तमा लिएर आयो। 40 करोड ल्यायो, बुझ्नुभयो नि।
ठिक छ, ठिक छ, ल त्यो
अब त्यो जाडी भए पछाडि त्यो 20मा त्यो 10 करोड बुझाउनु बाँकी छ भने त्यसलाई किन बुझाउने?
ल ठिक छ। अब मैले अब टाइटल चाहिँ मैले प्रेम आलेले 70 करोड कमायो भनेर हालिदिन्छु है, 7 महिनामा 70 करोड
दुर्गा प्रसाई कसले 70 करोड कमाए होलान्, हालिदिनुहोस्, कमाए होलान्, कमाए होला न, मलाई झुटो बोल्न आउँदैन होइन।
होलान् कि कमाए तपाईँले
साहेबहरूले समाउँछन् भनेर पछाडि लान थपिदिएँ मैले, देशमै पर्छ लान हो, लान
होलान् मात्रै।
हो, लान थपिदिएँ मैले।
यो चाहिँ फेरि के भन्छ दुई जिब्रे कुरो भयो है।
किनभने साहेबहरूले समाउँछ भने लान थपे, यिन कुरा सत्य हो के पैसा खाएको हो, जोडेर यिन कुरा साँचो हो।
अब छ नि जाँदा जाँदै अब रवि लामिछाने पनि राजनीतिमा आउँदैछन् होइन, स्वतन्त्र उठ्ने कुरो पनि छ, खै कुन कुन पार्टीमा जाने हल्ला पनि छ। तपाईँलाई चाहिँ के लाग्छ अब रवि लामिछानेले नेपालको राजनीतिमा तहल्का पिट्नको लागि सफल होलान्?
तहल्का पिट्न चाहिँ सफल हुँदैन। यी राजनैतिक दलहरूलाई सबक सिकाउनलाई चाहिँ केही अलिकति यिनका डर त्रास प्रतिस्पर्धी भनौँ न, साना प्रतिस्पर्धीहरूको रूपमा चाहिँ त्यो देखिन्छ।
कहाँ भने थुर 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 भइसक्यो अरे भने
हुन्छन् जो उठ्नु पर्यो। रवि लामिछाने एक ठाउँ उठ्ने होइन भने स्वतन्त्र, रविले जित्छ भने ठाउँमा त्यो क्षेत्रमा टिकट पाउनेलाई पो थुरथुर त।
4 नम्बरबाट चाहिँ गगन थापासँग भिड्ने हो कि भन्ने सोचेको, गगन थापासँग होइन 3 नम्बरबाट पो भन्ने सुने मैले त आज।
3 नम्बरबाट भन्ने सुनिएको छ होइन, 4 नम्बर गगन थापा।
अनि तर छ नि रवि, तर रवि लामिछानेले नि अलि हस्तीहरूसँग उठ्नु पऱ्यो क्या चुनाव नि, यिनीहरूको छ नि त्यो के भन्छ थुर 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 हुने बनाउनु पर्ने क्या, देउवासँग, ओलीसँग, माधव नेपालसँग होइन, तपाईँको प्रचण्डसँग, अरू इभन गगन थापा।
सुन्नुहोस् न, जो उठ्ने भयो नि तपाईँको अहिले यतिखेर यी दलका विरुद्ध तपाईँ हामी जो कोही पनि 100 जनाको ग्रुप बोकेर चुनावमा भनेर चुनावको लागि आजैदेखि प्रचार भनेर लिएर हिँड्नुहोस्। त्यो जो म फलानु क्षेत्रमा उठ्छु भनेर, जस्तो काभ्रेमा गोकुल बास्कोटाको क्षेत्र हो नि त, त्यो क्षेत्रमा म आफैले खुदले 100 जना मान्छेलाई बोकेर आजदेखि म चुनावमा निक्लेँ भनेर 100 जना चाहिँ पछाडि देख्यो भने काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जम्मै थुरुर हुन्छन्, थुरुर हुन्छन् यिनीहरू। मैले जित्न पो सक्दिनँ त, हार्नलाई त फरक पार्छ त त्यसले। यिनीहरू त्यस पछाडि म मेरो पछाडि लाग्छन् नै, लाग्छन् नै, कि मलाई सिद्ध्याउन लाग्छन् कि मलाई तानेर भित्र्याउन लाग्छन्। यिनीहरूको यी त्यस्ता व्यक्तिहरू हुन् र यिनीहरूको हैसियत भनेको यो चुनावभन्दा अगाडि जनता पनि त्यस्तै छ। चुनावभन्दा अगाडि भोट हालन्जेलसम्म छ नि, भोट नजान्जेलसम्म चाहिँ मसँग के के नपाए जस्तो, यो त नेताहरूलाई त थर्काएर मसँग त के के नछ भनेर सर्पको मणि नै मैसँग छ भने आज गर्छ। ठ्याक्क हालेर बाहिर निक्ले पछाडि झोस मणि खस्या सर्पै हो। फेरि अस्तिको देख्नु भएन, अहिले भाउ बढेन। तपाईँलाई मैले भनेको थिएँ नि, अहिले जनतालाई त्यतिखेर सचेत बनाउनु भने यो केपी ओलीको सरकार काँडाको झाङमा छ, यसलाई झिकेर शेरबहादुरको सत्ता ल्याउनु भनेको सिस्नाको झाङमा हाल्नु भने होइन त मैले सिस्नाको हारीमा परेर छ कि रहेछ। त्यो बेलाको मूल्यवृद्धि हेर्नुहोस्, अहिलेको काम गर्ने वातावरण हेर्नुहोस्, जनताले पाएको किसानको ऊ हेर्नुहोस्,
जस बरु ओलीकै सरकार बरु जनताप्रति अलिक बढी सेन्सिटिभ थियो बरु है।
त्यसले खोप्थ्यो, खोप्दाखेरि दुख्थ्यो, त्यो पनि सत्य होइन होइन। कम्तीमा एउटा लाइनमा मान्छेले काम गरिरहेको थियो नि त, एउटा कन्स्ट्यान्ट तरिकाले ऊ गर्थ्यो।
भनेपछि ओली चाहिँ वे बेटर रहेछन् होइन देउबाभन्दा? ओली चाहिँ धेरै बेटर रहेछन् देउबाभन्दा
होइन होइन, त्यो त समयले नै अप्ठ्यारो पारे।
होइन? तपाईँले भन्नुभयो को हो?
ऊ चाहिँ झन् खराब बने। कसरी तपाईँको एउटा फटाले अर्को फटालाई त चोर भन्दाखेरि म खुसी हुनु?
अब ओलीकोले घोच्यो मात्रै, देउबाकोले पोल्यो भनेपछि
हो भने मैले भने ओलीको भन्दा खराब यो निस्क्यो भनेर ओली सही भनेकै होइन नि मैले।
ए बाबा, चोर चोर मध्ये कम चोर को हो भन्दाखेरि चाहिँ कम चोरलाई चाहिँ यो राम्रो हो भन्नु पर्दैन भने कस्तो तपाईँ?
ल हो त्यो भन्ने म कमजोर भनेर भनौँ, यसलाई अर्थ लगाउँदाखेरि तपाईँले बुझ्ने गरी भन्दा सानो सर्पले भ्यागुतालाई च्याप्या थियो, ठुलो सर्प आएर सानो सर्पलाई लखटिदियो, सानो सर्पले त्यो भ्यागुतो छोडेर भाग्यो।
जे हो त्यो।
भ्यागुताको लागि के? भ्यागुताको जीवनको लागि के? तपाईँको अहिले एउटा ब्यादाले सर्पले बेरिरहेको मृग भेटायो, ब्यादा त्यहाँ आइपुग्यो, सर्प फुस्काइदियो, मृगको जीवन के? जसले खायो नि खाने होइन। चितुवाले आक्रमण गरेको आएर शेरले खोजिदियो भनेपछि यी जम्मै फटा हुन् भने जनताले त दुःख पाउने नै हो।
ए भनेपछि ओली भनेपछि अब पाइरहेको छ नि दुःख।
अब किन यिनले अहिले पनि यिनीहरूको मतको अधिकार बलियो हो, यिनलाई थर्काउने सही टाइम हो। अहिले बालेनलाई गर्ने बित्तिकै पनि यी दलहरूलाई ठुलो झड्का दियो जनताले। त्यो झड्का दिने हैसियतको पूर्व मेचीदेखि महाकालीसम्मको हरेक जनतासँग त्यही ब्यालेटसँगमा त्यही मत हो। त्यो मतलाई खुलेर म चाहिँ यो काम तैँले गरे चित्त नबुझेका कारणले तँलाई दिन्न भन्ने हो भनेदेखि मलाई दिनु पर्दैन, तँलाई दिन्न मात्रै भनिदियो भने तिनीहरू थर्कमान हुन्थे, कम्तीमा केही गर्थे।
ल
यिनीहरूले काहीँ केही गर्न सक्ने मान्छे यी त जम्मै यी राष्ट्रका यस्ता व्यक्तिहरू हुन् जुन हिजोको दिन जनताका समस्याहरूसँगै जनता बस्दाखेरि यो चाहियो भनेर निक्लेर हिँडेका थिए। जब सत्तामा पुगे त्यो दिन सकिँदैन भनेपछि अनि त्यो आफ्नो मात्रै स्वार्थ पुरा गरेर जनतालाई धोका दिन यिनका निम्ति, जनतालाई धोका दिनकै निम्ति गरेका व्यक्तिहरू हुन्।
ल
यिनीहरूलाई जनताले धोका नदिएसम्म यी कहिले पनि सुध्रिँदैन र देश पनि बन्दैन।
ल बोधराजजी, धन्यवाद दिन चाहेँ यहाँलाई।
हस् त, नमस्कार।